गर्व र गौरव एउटै कुरा रहेको छैन। विविध कुराहरूले हामी गर्व गर्ने कुराहरू रहन्छन्। देशभित्रको परिस्थिति, अवस्था, राजनीतिक अवस्था, प्राकृतिक अवस्था, प्राकृतिक सुन्दरताले हामी एकदमै देशमा गौरव गर्ने वातावरणहरू बन्दछ। देशमा रहेको आर्थिक स्रोत, प्राकृतिक स्रोत, यसले पनि मानिसलाई गर्व गर्ने एउटा वातावरण बनाउँदछ। त्यसै गरेर अहिलेको लागि हामीलाई तत्कालै गर्व गर्ने एउटा वातावरण रहेको छ हाम्रो देशमा बन्दै गरेका विभिन्न मेगा प्रोजेक्टहरू। तसर्थ हामी यस ठाउँमा आइपुगेका छौँ, यो मकरबारी भन्ने ठाउँमा, जुन चाहिँ अहिले हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै सानो खालको एउटा कुइनेटो जस्तो सानो ठाउँ रहेको छ भने यो ठाउँमा हामी आइसकेका छौँ। तपाईँलाई नेपालको एउटा मेगा प्रोजेक्टको बारेमा केही जानकारी दिउँ भनेर हामी आइसकेका छौँ यो ठाउँमा। र यो मेगा प्रोजेक्ट रहेको छ फास्ट ट्र्याक। फास्ट ट्र्याक जुन चाहिँ हामी नेपालीहरूको एउटा सपना रहेको छ, जसले काठमाडौँ र तराईलाई, निजगढलाई एकदमै छोटो दूरीमा कनेक्ट गर्नेछ, ट्रान्सपोर्टेसनको रूपमा कनेक्ट गर्नेछ, मानिसहरूको आवत जावतलाई एकदम छिटो बनाउनेछ। त्यो मेगा प्रोजेक्टको कुरा गर्न चाहिँ हामी यस ठाउँमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो जुन मेगा प्रोजेक्टको हामी कुरा गर्ने ठाउँ हामी आएको ठाउँ भनेको यो मकरबारीमा रहेको छ भने यहाँबाट हामी आज तपाईँहरूलाई यो फास्ट ट्र्याकको बारेमा केही जानकारीहरू दिन लागि हामी उपस्थित भइसकेका छौँ। सम्पूर्ण साथीभाइ, हाम्रा जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ, यो भिडियोलाई हेरेर जो पनि हुनुहुन्छ उहाँहरूलाई हामी हाम्रो नयाँ भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। अनि तपाईँ सबैजनालाई नमस्कार, गुड मर्निङ। म अहिले यस ठाउँमा मकरबारी भन्ने ठाउँमा आइपुगिसकेको छु। तपाईँलाई यहाँको बारेमा जानकारी दिने म कोसिस पनि गर्नेछु। हाम्रो आजको यस भिडियोमा हामी तपाईँलाई फास्ट ट्र्याकको यो मकरबारीको अनि त्यसपछि यहाँबाट हुँदै हुँदै हामी चन्द्रम सँगसँगै महादेवटार सुरुङ, महादेवटार सुरुङ सँगसँगै विभिन्न अरू यावत थोकहरूको बारेमा हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिन्छौँ। अनि यो जुन ठाउँमा हामी मकरबारी भन्ने ठाउँमा आएका छौँ, यो 13वटा प्याकेजमध्ये एउटा प्याकेज रहेको छ भने चाहिँ जहाँ चाहिँ यहाँनिर बानिया कन्स्ट्रक्सनले चाहिँ यहाँनिर विभिन्न ठाउँहरूमा फास्ट ट्र्याकको कामहरू गरिरहेको छ, पुलहरू हाल्ने अनि त्यसपछि आएर यहाँनिर चाहिँ बाटोहरू बनाउने काम चाहिँ यहाँ गरिरहेको छ। त्यो ठाउँमा हामी आइपुगेर तपाईँलाई देखाउने कोसिस पनि हामी गरिरहेका छौँ। अनि अहिले देख्नुभएको जुन कुइनेटो छ, यहाँ चाहिँ पुलहरू हालिनेछ। यहाँनिर सुरुङ खन्नलाई र यहाँनिर भनौँ न बाटोहरू खन्नको लागि त्यो अवस्था छैन, किनकि तपाईँलाई म अलिकति जुम पनि गरेर देखाउने कोसिस गर्नेछु। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ त्यो अवस्थाहरू छैन भने यहाँ चाहिँ पुलहरू हालेर बनाउनु पर्नेछ। धेरै होइन, जम्मा 89वटा पुलहरू यो हाम्रो फास्ट ट्र्याकमा बन्नेछन् भने त्यही अन्तर्गतको पुलहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँबाट हामी माथितिर गयौँ भने तपाईँहरूलाई हामी देवी चौरको सुरुङ मार्ग देख्न सक्छौँ भने अहिले माथि जाने अवस्था नभएको कारणले गर्दा चाहिँ हामी यो ठाउँबाट आएर हामी आजको भिडियो चाहिँ तपाईँलाई सुरु गर्नेछौँ। साथसाथै अब यताबाट हामी के के हुँदैछौँ र तपाईँलाई सम्पूर्ण जानकारीहरू दिने पनि कोसिसहरू गर्नेछौँ। साथीहरू, तपाईँहरू धेरैजनाले धेरैवटा विभिन्न प्रश्नहरू गर्नुभएको उत्तरहरू पनि हामी दिने कोसिसहरू गर्नेछौँ। र यो जुन हामी यो ठाउँमा छौँ, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि यहाँनिर एउटा झोलुङ्गे पुल रहेको छ, तपाईँले उतानिर देख्न सक्नुहुन्छ। ऊ यहाँनिर झोलुङ्गे पुल रहेको छ भने यो झोलुङ्गे पुल चाहिँ यो मकरबारी र पारी केराघारी भन्ने ठाउँलाई चाहिँ जोड्ने ठाउँ रहेछ। अनि त्यसै अन्तर्गत हामी आज यो ठाउँमा भेला भएका छौँ भने यसरी चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउँदै देखाउँदै अगाडि बढ्ने कोसिसहरू हामी गर्नेछौँ। अनि यतापट्टि चाहिँ बानिया कन्स्ट्रक्सनको ठाउँहरू रहेको छ भने अनि यो फास्ट ट्र्याक चाहिँ यहाँबाट यसरी माथिबाट चाहिँ जानेछ अनि पुलहरू हालिनेछ। अनि पुलहरू चाहिँ यसरी त्यहाँ हाल्ने चाहिँ कुराहरू रहेको छ। ऊ त्यो पारी चाहिँ जहाँनिर रहेको छ तपाईँ कुइनोटो देख्नुभएको छ, त्यो कुइनोटो चाहिँ एकदमै साँघुरो ठाउँ भएको कारणले गर्दा चाहिँ त्यहाँबाट पुलहरू हालेर माथि माथि लगिने भन्ने कुराहरू चाहिँ हामीले जानकारी पाएका छौँ। सो साथीहरू, यो भिडियोलाई हामी यहाँबाट सुरु गर्नेछौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई हाम्रो भिडियोमा स्वागत गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ तपाईँहरू सबैजनालाई हामी यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। अनि हामी तपाईँलाई यहाँको बारेमा जानकारी गराउँदै गर्दाखेरि चाहिँ हामी तपाईँलाई के जानकारी गराउन चाहन्छौँ भने जुन अहिले म उभिरहेको ठाउँ छ त्यो ठाउँ चाहिँ मकवानपुर जिल्ला रहेको छ भनेदेखि अनि पारिपट्टि रहेको छ तपाईँलाई देखाउँदैछौँ हामी, यो चाहिँ ललितपुर जिल्ला, ललितपुर जिल्ला तपाईँले देख्न सक्नुहुन्छ भने यतापट्टि हामी अहिले मकवानपुर जिल्लामा छौँ। अनि पारिपट्टिको ठाउँमा पनि तपाईँले देख्नुहुन्छ यो ललितपुर जिल्ला रहेको छ भने यतापट्टि चाहिँ हामी अहिले जहाँ उभिरहेका छौँ यो चाहिँ ललितपुर जिल्ला हो, मकवानपुर जिल्ला हो। मकवानपुर जिल्लामा यहाँ चाहिँ यो बानिया कन्स्ट्रक्सन कम्पनीले यहाँ फास्ट ट्र्याकको लागि चाहिँ यो चाहिँ क्याम्प राखेर यहाँ कामहरू गर्ने काम पनि भइरहेको छ भने यतापट्टि हामीले देखाउन खोजेको ठाउँ चाहिँ यो केराबारीहरू यहाँनिर रहेको छ। यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ मकरबारी भनेर भनेको भएर हामीले चाहिँ यहाँको ठाउँहरू तपाईँलाई देखाउँदैछौँ यतातिर चाहिँ। अनि यसरी चाहिँ तपाईँले यहाँको बारेमा हामी तपाईँलाई बिस्तारै बिस्तारै अब यो फास्ट ट्र्याक के भइरहेको छ, कस्तो भइरहेको छ भनेर हामी जानकारी दिँदै दिँदै अगाडि बढ्ने कोसिस पनि गर्नेछौँ साथीहरू। अनि तपाईँलाई भिडियो कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्न नछोड्नुहोला। हामी तपाईँलाई यहाँको विविध जानकारीहरू दिने कोसिस पनि हामी गर्नेछौँ। यतापट्टि माथि तपाईँले देख्न सक्नुहुन्छ यति अग्लो डाँडा रहेको छ। तपाईँलाई त्यो डाँडाको बारेमा भनौँ, त्यो डाँडा एकदमै अग्लो छ, त्यहाँ तलपट्टि खोला रहेको छ। यो बागमती नदी हो। अनि बागमती नदी सँगसँगै त्यो चाहिँ एकदमै सानो ठाउँ भएको कारणले गर्दा चाहिँ त्यहाँनिर चाहिँ पुलहरू हालेर चाहिँ फास्ट्र्याकलाई बढाउनु पर्ने भएको हुँदा अलिकति भौगोलिक समस्या पनि हामीले देखिरहेका छौँ। तैपनि सरकारले यसलाई चाहिँ गर्नुपर्छ भनेर यसलाई सुरु गरेको छ। यो माथि डाँडामा तपाईँले देख्न सक्नुहुन्छ, यो माथि डाँडा पनि रहेको छ, यो माथि डाँडा, यो माथिको डाँडाबाट चाहिँ फास्ट्र्याक जानेछ भने अहिले हामी जहाँनिर उभिरहेका छौँ यो चाहिँ एउटा डाइभर्जन खोलिएको हो यो फास्ट्र्याकको लागि काम गर्नलाई भनेर। यहाँबाट चाहिँ विभिन्न सामानहरू ल्याउन लानलाई सहज हुन्छ भनेर त्यो फास्ट्र्याकहरू डाइभर्जनहरू खोलिदिएको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अहिले तपाईँले जुन देखिरहनु भएको खोला रहेको छ यो चाहिँ सर्भिस लेन हो। तपाईँलाई हामी बाटो देखाउन चाहन्छौँ। यो सर्भिस लेन हो भने यहाँबाट चाहिँ अहिले यो फास्ट्र्याककै लागि भनेर काम गर्नको लागि यहाँबाट चाहिँ बाटो खोलिएको छ भने भोलिको दिनमा जुन फास्ट्र्याक बन्ने छ, फास्ट्र्याक चाहिँ यो माथिबाट है त, यो माथिको बाटोबाट चाहिँ हिँड्ने छ भने हामी तपाईँलाई देखाउनेछौँ। यो माथिबाट चाहिँ फास्ट्र्याक चाहिँ हुनेछ। यहाँ माथिबाट यो डाँडा रहेको छ, यो डाँडाको बाटो हुँदै चाहिँ फास्ट्र्याकलाई चाहिँ बनाइनेछ अनि यो बाटोबाट चाहिँ सरर लाएर काठमाडौँ गाडी गुड्नेछ भनेर हामी तपाईँलाई देखाउने कोसिस पनि गरिरहेका छौँ। साथसाथै यो जुन अहिले यहाँनिर हामी उभिरहेका छौँ यो मकरबारी हो। अनि त्यहाँ देख्नुभएको छ तपाईँले खोला, यो जुन बागमती नदी भने त्यहाँ तल बाटो रहेको छ। अनि त्यही बाटो हुँदै हुँदै चाहिँ भोलिको दिनमा चाहिँ माथिबाट है, त्यो तलबाट होइन माथिबाट चाहिँ फास्ट्र्याक हुनेछ। तल चाहिँ यो अहिले जुन खोलिएको बाटो छ यो चाहिँ के हो, डाइभर्जन हो। यो डाइभर्जन चाहिँ के को लागि खोलिएको भन्दाखेरि यहीँको लागि, यही भनौँ न यही फास्ट्र्याकको लागि कामहरू गर्नु सहज होस्, सजिलो होस् भनेर चाहिँ सामान ल्याउन र लानको लागि चाहिँ खोलिएको हो। यो तपाईँले देखिरहनु भएको जुन भाग रहेको छ यो माथि चाहिँ मौरीभिर भनिन्छ यसलाई। त्यो मौरीभिरबाट तल चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ भने हामी तपाईँलाई त्यहाँ गएर चन्द्रम सुरुङ मार्गको बारेमा पनि बताउनेछौँ। चन्द्रम सुरुङ मार्ग कसरी बन्दैछ, कति बनिसक्यो भनेर हामी त्यो देखाउने कोसिस पनि हामी तपाईँलाई गर्दैछौँ भने यहाँनिर रहेको छ यो बानिया कन्स्ट्रक्सन रहेको क्याम्प, यहाँ कामहरू हुँदैछ साथीहरू। हामी त्यहाँभित्र गएर डिस्टर्ब गर्दैनौँ, उहाँहरूले काम गरिरहनु भएको छ र अहिले तिहार लागिरहेको छ। आज कुकुर तिहारको दिनमा पनि यहाँ कामहरू भइरहेको छ। यो एकदम असल कुरा हो है, असल कुरा हो एकदम। भनौँ न यहाँनिर काम गर्ने हजारौँ जुन जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँले खटेर काम गरिदिनु भएको कारणले गर्दा चाहिँ भोलिको दिनमा यो प्रोजेक्ट सफल भएपछि यसले चाहिँ एउटा निहित, एउटा उचित भनौँ न उद्देश्य पाउनेछ भने त्यहाँ माथि चाहिँ के रहेको छ, मौरी रहेको छ। त्यसको तल हामी चन्द्रम सुरुङ मार्गको बारेमा पनि तपाईँलाई देखाउन जानेछौँ भने यो भाग रहेको भाग चाहिँ हाम्रो रहेको छ मकरबारी। यहाँनिर चाहिँ केराहरू फलिरहेको छ, धानहरू फलिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अब चाहिँ हामी यो मकरबारीबाट अगाडि बढ्दैछौँ। अनिखेर तपाईँलाई यहाँबाट अगाडि के कस्तो हुँदैछ भन्ने जानकारी पनि हामी दिने कोसिस गर्नेछौँ। अनि माथिबाट फास्ट्याग हो भने अहिले हामी तल डाइभर्सनबाट हिँड्दैछौँ। अनि यो बाटो चाहिँ अब अहिले यहीँ काम गर्नको लागि सहज होस् भनेर खोलिएको छ भने यसले यहाँको यो गाउँमा भएका मानिसहरूलाई सहज पनि पुर्याउनेछ। हामी त्यही कुराहरू तपाईँलाई देखाउने अगाडि जानेछ। यहाँ देख्न सक्नुहुन्छ सानोतिनो गाउँ रहेको छ यहाँनिर। अनि यतापट्टिको बाटो चाहिँ खासै नर्मल्ली मान्छेहरू हिँड्ने गर्दैन भने अगाडि तपाईँले देख्न सक्नुहुन्छ कामहरू भइरहेको छ भने यहाँ चाहिँ कन्टिन्यू कामहरू गरिरहेको छ। यो पुल बनाउनको लागि ठुलो ठुलो पिलरहरू हाल्ने कामहरू यहाँ भइरहेको छ। यतापट्टि अर्को ठुलो डोजर तपाईँले देख्न सक्नुहुन्छ। अनि माथि झर्ना रहेको छ, हिलो पनि छ, यहाँ पिलरहरू हाल्ने कामहरू भइरहेको छ। तपाईँलाई हामी देखाउँदैछौँ यहाँको वस्तुस्थितिहरू देखाउँदै देखाउँदै हामी अगाडि बढ्ने कोसिसहरू हामी गर्नेछौँ। यस्तो खालको पाइपहरूमा चिप्लिन्छ नि साथी, तपाईँले त्यहाँ देखिरहनु भएको छ कामहरू हुँदैछ त्यहाँनिर। अनि यो चाहिँ यहाँ पुल हाल्नको लागि त तपाईँले माथि देखिरहनु भएको छ, माथि चाहिँ त्यो भागमा चाहिँ त्यहाँ फास्ट्यागको लागि भनेर बनाइएको छ भने त्यो लेभलको अग्लोमा बनाएर चाहिँ पुलहरू हालिनेछ र त्यहाँबाट चाहिँ फास्ट्यागको लागि गाडीहरू गुड्ने बाटो बनाउने छ भने तल तपाईँको डोजरहरूले अहिले पनि कन्टिन्यू काम गरिरहेको देख्न सक्नुहुन्छ। उतापट्टि क्याम्प रहेको छ बानिया कन्स्ट्रक्सनको भने यहाँ चाहिँ डोजरहरूले कन्टिन्यू कामहरू गरिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यसरी चाहिँ यस्तो खालको छ। यहाँ ऊ माथिबाट पानी बगिरहेको तपाईँले देखिरहनु भएको होला भिडियोमा भने यतापट्टि चाहिँ यस्तो खालको डाँडा छ र यो माथिपट्टि चाहिँ फास्ट्यागको लागि बाटो रहेको छ। यहाँ चाहिँ पुल हालेर यहाँ जोडिसके पछाडि चाहिँ अनि यो बराबर रूपमा चाहिँ बनाइनेछ र यहाँबाट चाहिँ के गर्नेछ, अगाडि बढ्नेछ फास्ट्याग। अनि उतापट्टिको भागमा जुन रहेको छ उतापट्टिको भागमा चाहिँ के गर्नेछ, फेरि पुलहरू हालेर नै कन्टिन्यू अगाडि बढाइनेछ। यो 99वटा लगभग पुलहरू बनाउँदाखेरि चाहिँ त्यसमध्येका केही पुलहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अगाडिपट्टि तपाईँले कामहरू भइरहेको देखिरहनु भएको छ। यहाँनिर चाहिँ यो पुलहरू हाल्नको लागि त्यहाँ यो खोला छ, यो बर्खाको बेलामा त यो उर्लेर आउँछ, त्यो भएर यो पुलहरूबाट चाहिँ अलिकति ठुलो पुल है त। फेरि पुलहरू जहिले पनि जुम्ले हाल्नुपर्ने हुन्छ फास्ट्यागको लागि, जहाँ चाहिँ 4 लेनको बाटो बन्ने छ भने 4 लेनको यो एक्सप्रेस वेमा चाहिँ ठुलो पुलहरू हालेर चाहिँ बनाइनेछ। अनि हामीले यहाँ स्थानीयहरूलाई सोद्धाखेरि चाहिँ यो ठाउँको नाम चाहिँ इप्पाबेसी रहेको भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। इप्पाबेसी है त, इप्पाबेसी भनेर चाहिँ हामी थाहा पाएका छौँ भने यसरी यो माथिपट्टि चाहिँ डाँडा आउँछ, यो इप्पाबेसीको डाँडामा, यो इप्पाबेसीको डाँडामा इप्पा खोला त हामी अहिले तपाईँलाई लगेर देखाउँछौँ भने यो पुरै भागलाई चाहिँ इप्पाबेसी भन्छ भनेर चाहिँ यहाँको स्थानीयहरूले भन्दै हुनुहुन्छ भने त्यही बेसीबाट चाहिँ हामी आज तपाईँलाई देखाउने कोसिस गरेका छौँ। यहाँ सानोतिनो गाउँ छ, तपाईँले यसरी देख्न सक्नुहुन्छ। हामी अब यहाँ अगाडि बढेर उतापट्टिको भागमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिसहरू गर्दै हामी अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। हामी यहाँबाट अगाडि लाग्दैछौँ, डाइभर्जन हामी हिँडेर जानेछौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो माथिपट्टि हुन्छ फास्ट्याग भने हामी तल डाइभर्जनहरू हिँड्दैछौँ। अनि यो छेउछाउमा तपाईँले देख्न सक्नुहुन्छ विभिन्न प्रकारका घाँसहरू रहेका छन्। कुनै समय नेपालमा यस्तै बाटोहरू हिँडेर हामी जानुपर्ने हुन्थ्यो भने अहिले विभिन्न ठाउँमा गाडीहरू नर्मल्ली पुग्छ। यतिको बाटोमा लोकल गाडीहरू मजाले हिँड्छ पनि, दुई चारपट्टिवाला गाडीहरू त झन् जहाँ पनि पुग्छ, पावरै बेसी हुन्छ त्यसको। टाटाको दुई चारपट्टिवाला गाडीहरू त सरर भने अगाडि तपाईँले देख्न सक्नुहुन्छ एकदमै दामी भ्यू देखिन्छ भने यहाँबाट हामी अझै बाटो देखाउँछ। यही हो फास्ट्यागको लागि भनेर काटिएको बाटोहरू। यहाँनिर वालहरू लगाउने कुरा रहेको छ, वालहरू लगाइन्छ यहाँ। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँबाट तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्ने कोसिस हाम्रो जारी रहेको छ। हेर्नुहोस् इप्पाबेसी जङ्सन है। एनिवे जे भने हामीलाई त्यहाँनिर भनेपछि भइहाल्यो, इप्पाबेसी जङ्सन भनेर भनिएको छ यहाँनिर। अनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो बानिया कन्स्ट्रक्सन कम्पनीको क्याम्प रहेको छ। यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ सम्पूर्ण इक्विपमेन्टहरू यहाँ राखिन्छ भने तपाईँले त्यहाँनिर वाल पनि देख्न सक्नुहुन्छ। यो वाल चाहिँ फास्ट्यागको लागि लगाइएको वाल हो। यसरी चाहिँ वालहरू लगाइएको छ, वाल लगाइएको छ है त। तपाईँको पहिरो नजाओस् भनेर खतरा वाल लगाइएको छ यो, देख्न सक्नुहुन्छ खतरा वाल लगाइएको छ यो। अनि यहाँनिर रहेको छ यो सिमेन्टहरू बनाउने होइन, मसलाहरू बनाउने ठाउँ पनि यहीँनिर रहेको छ। अब यो कङ्क्रिट त गर्नुपर्छ, विभिन्न ठाउँमा रिटेनिङ वालहरू लाउँदाखेरि चाहिने सम्पूर्ण मसलाहरू चाहिँ यहीँनिर बनाइन्छ यो एरियाको लागि भने यहाँ तपाईँले देखिरहनु भएको छ। हामी यहाँनिर रोकेर तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस पनि गर्नेछौँ। यहाँ विभिन्न ठाउँमा कलभर्ट बक्सहरू पनि बनाउनु पर्ने हुन्छ भने त्यो कुराहरू हामी यहाँ रोकेर तपाईँलाई देखाउने कोसिस पनि हामी गर्नेछौँ। हामी तपाईँलाई यहाँ देखाउनको लागि कोसिसहरू गर्दैछौँ यहाँबाट भने यतापट्टि हेर्न सक्नुहुन्छ। ठ्याक्कै हामी इप्पाबेसीमा छौँ अनि इप्पाबेसीबाट हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ भने अहिले तपाईँले देखिरहनु भएको यो ठाउँ इप्पाबेसीको हो भने तपाईँले फास्ट्यागको लागि यहाँनिर बनाइरहेको तपाईँले देख्नुहुन्छ। तल टेबल टेनिस खेल्ने ठाउँ पनि, के अरे ब्याडमिन्टन खेल्ने ठाउँ पनि देख्न सक्नुहुन्छ। यो ब्याडमिन्टन चाहिँ नर्मल्ली हाम्रो यहाँ क्याम्पकै साथीहरूलाई खेल्नको लागि बनाइएको होला सायद सम्बन्ध है मेरो विचारमा भने यो तपाईँले देखिरहनु भएको जुन भाग छ यो भागमा चाहिँ ठ्याक्क लाएर फास्ट्यागको लागि हुँदैछ। अनि यो भागमा चाहिँ भोलि पर्सि वाल लाउनु पर्नेछ। अनि अहिलेको लागि त्यहाँसम्म मात्रै वाल लाउनु कारण चाहिँ तल क्याम्प रहेको कारणले र अनि यो डाइभर्सन चाहिएको कारणले है। अनि यहाँबाट चाहिँ भोलि पर्सि बाटोहरू बन्नेछ भने माथिबाट काटेर बनाउनु पर्ने कुराहरू पनि बनाइसकेको छ, तपाईँलाई हामी देखाउन चाहन्छौँ। अनि उताबाट माटो झर्दै गरेको पनि तपाईँले देख्न सक्नुहुन्छ। हामी यसको बारेमा पनि तपाईँलाई यहाँबाट देखाउँदै जानेछौँ भने यो माथिको त्यो डाँडा चाहिँ अलिकति बढी काट्नुपर्ने हुनसक्छ, त्यसकै लागि भनेर त्यहाँ माटोहरू काटेर धुलोमे बनाउने कामहरू पनि भइरहेको छ। हामी त्यहाँबाट नै अझै उता गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने यताबाट देख्न सक्नुहुन्छ माथिबाट पानीहरू ल्याउने ठाउँ छ यहाँनिर होइन। अनि यो धाराहरूको लागि एउटा सम्भवतः भने यो मेरो विचारमा लाग्छ मलाई यो हाइड्रो पावरको लागि है, यो चाहिँ हाइड्रो पावरको लागि बनाइएको हो यो। अनि हाइड्रो पावर कहाँनिर छ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिसहरू हामी गर्नेछौँ। अनि यो चाहिँ ठ्याक्कै यो इप्पाबेसीमा रहेको हाइड्रो पावर रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो कति मेगावाटको हाइड्रो पावर हो यो चाहिँ अलिकति हामीलाई जानकारी रहेन, तर जुन अघि मैले तपाईँलाई देखाइसकेँ यो जुन नहरहरू बनाइएको छ यसरी माथिसम्म यसरी, यो चाहिँ हाइड्रो पावरको लागि पानी झार्नको लागि, यो टर्बाइन घुमाउनको लागि भनेर बनाइएको। अनि यसरी यसरी चाहिँ यो ठ्याक्कै यता तलसम्म चाहिँ आउने काम गर्छ। यो अहिले हामी तपाईँलाई फास्ट्याग देखाउँदा आउँदा आउँदै यहाँनिर हाइड्रो पावर पनि छ है भनेर देखाउनको लागि चाहिँ हामी आएका छौँ भने यो हाइड्रो पावर तपाईँले देख्न सक्नुहुन्छ बागमती नदीको किनारमा रहेको छ भने यो इप्पाबेसीको हाइड्रो पावर हो। अब यहाँबाट तल गएपछि चाहिँ त्यसले टर्बाइनहरू घुमाएर चाहिँ त्यहाँनिर तपाईँले देख्नु भएको छ त्यो पावर हाउस पनि बनाइएको छ भने यहीँको बिजुलीले अब यो एरियालाई अथवा यही बिजुलीबाट केही कुराहरू निकाल्नको लागि पनि यो तयारी भएको तपाईँले देख्न सक्नुहुन्छ। यो एक्सटेन्सन लाइन पनि त्यहाँ माथिसम्म बनाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट हामी तपाईँलाई यो कुरा देखाउने कोसिस पनि हामी गरिरहेका छौँ। यसरी एक खन्का हामी तपाईँलाई देखाउँछौँ। इप्पाबेसीबाट हामी तपाईँलाई दुईवटा कुरा देखाइरहेको छौँ। एउटा यहाँको बनेको एउटा हाइड्रो पावर तपाईँले देख्न सक्नुहुन्छ र अर्को चाहिँ फास्ट ट्र्याक है तपाईँलाई हामी देखाउँदैछौँ भने अब फास्ट ट्र्याकको लागि त्यो डाँडा काटेर बनाइरहेको त्यो तपाईँले देखिरहनु भएको लागि यो डाँडा काटेर चाहिँ यो फास्ट ट्र्याक जानको लागि बनाइँदैछ भने अझ माथिबाट सम्भवतः त्यो सानो एरिया हुन्छ भनेर माथिबाट चाहिँ काट्ने काम पनि तपाईँले देखिरहनु भएको छ, भइरहेको छ। अनि यो तपाईँलाई हामीले अहिले देखाउँदै गरेको यो ठाउँ रहेको छ, यो इप्पाबेसीको यो भित्ताहरू जहाँ चाहिँ फास्ट ट्र्याकको लागि भनेर बाटो बनाइनेछ। अनि तपाईँलाई देखाउन चाहन्छु हामी यो डाँडा काटेर जुन बाटो बनाइनेछ अनि यहीँनिरबाट चाहिँ फास्ट ट्र्याकलाई लिएर आउनेछ। हामी अहिले जहाँनिर उभिएका छौँ यो मकवानपुर जिल्लामा पर्छ भने भीमफेदी गाउँपालिका सम्भवतः हामी यहाँ पर्छ। अनि यताबाट तपाईँले देख्न सक्नुहुन्छ फास्ट ट्र्याकको लागि त्यहाँनिर कामहरू भइरहेको नि हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि जुन बान्या कन्स्ट्रक्सनद्वारा कामहरू भइरहेको छ, कामहरूलाई विभिन्न ठाउँहरूमा विभिन्न चरणहरूमा गर्नको लागि भनेर विभिन्न ठाउँमा क्याम्पहरू राखेर पनि कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउने कोसिस गरेका छौँ भने यहाँबाट माथि चाहिँ हामी जान सकेनौँ किनकि यहाँ तल बागमती नदी तर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ गहिरो छ अनि अलिकति फोहोर पनि रहेको कारणले गर्दा यसपालि हामीले अलिकति थोरै रिस्क लिएनौँ पनि अनि बाटो पनि अलिकति गाह्रो भएको कारणले गर्दा हामी त्यहाँबाट गएनौँ। सम्भवतः माथि पनि बाटो अलिअलि खुल्न त खोलेको होला, तर पनि हामी अर्कोचोटि अर्को भिडियोमा हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने यताबाट चाहिँ आज हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ भने हामी आज तपाईँलाई चन्द्रम भिर, चन्द्रम सुरुङमार्ग, मौरी भिर होइन, यतापट्टि माथि ऊ त्यो डाँडाको चुचुरो रहेको छ मौरी भिर, त्यसको तल चन्द्रम सुरुङमार्ग रहेको छ भने हामी यस्तै यस्तै कुराहरू तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। भिडियो कस्तो लागिरहेको छ, के भइरहेको छ, तपाईँले अन्तिमसम्म हेरेर जानकारी दिन सक्नुहुन्छ। के हो यो त भौडी होला हौ, यहाँ त डुब्छ होला मान्छे है। अब झन् काम भइरहेको, यता गाडी आइरहेको देख्न सक्नुहुन्छ भने हामी यहाँ अगाडि अगाडि यता जान खोज्दैछौँ। अनि माटो झऱ्यो भने चाहिँ तनाव हुन्छ होइन। अहिले माटो झरेको थियो नि थाहा छ। यहाँ रोकिँदैन साथी, अब यो अलिक डेन्जर रहेछ यहाँ, अलिक अगाडि गएर रोकिन्छ बरु। यो ठ्याक्कै हामी अहिले इप्पाबेसीको यतापट्टि आइसकेका छौँ अनि तपाईँलाई देखाउँदैछौँ यो भाग काटेर जुन फास्ट्यागको लागि बनाइएको अनि अलिकति माथिपट्टि पनि काट्ने काम भइरहेको छ, अलिकति सायद ठुलो बनाउनको लागि देखिरहनु भएको छ यहाँ। अनि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ठ्याक्कै लाएर बागमती नदी अनि पारिपट्टि रहेको छ ललितपुर जिल्ला। अनि यसरी हामी तपाईँलाई देखाउँदैछौँ भने यसरी देख्न सक्नुहुन्छ यतापट्टि डाँडा रहेको छ, यस्तो अप्ठ्यारो भिर डाँडा रहेको छ भने यसरी हामी ठ्याक्कै आउँदा माथि मौरी भिर र तल चाहिँ चन्द्रम सुरुमार्ग हामी तपाईँलाई देखाउन खोज्दैछौँ। चन्द्रम सुरुमार्गको बारेमा पनि आज हामी तपाईँलाई थोरै देखाउने र त्यहाँको बारेमा केही बताउने कोसिस पनि हामी तपाईँलाई गर्नेछौँ। अनि यो भिडियो कस्तो लागिरहेको छ तपाईँले अन्तिमसम्म हामीलाई जानकारी दिनुहोला। साथसाथै चन्द्रम भिरको र चन्द्रम सुरुमार्गको कुरा गर्दाखेरि चाहिँ यो 2235 मिटर लामो रहेको यो चन्द्रम सुरुमार्ग चाहिँ अहिले अन्डर कन्स्ट्रक्सनको रूपमा रहेको छ। केही समय अगाडि आउँदा यहाँ खासै केही पनि नदेखिएको र अहिले चाहिँ पूर्ण रूपमा चाहिँ काम भइरहेको हामीले जानकारी पाएका छौँ भने यो तपाईँले अगाडिपट्टि इक्विपमेन्टहरू देखिरहनु भएको छ। यो इक्विपमेन्टहरू चाहिँ यही चन्द्रम सुरुङमार्गको लागि प्रयोग हुनको लागि यहाँ राखिएको छ भने तपाईँले देखिरहनु भएको छ। अनि योबाट पारिपट्टि चाहिँ चाइनिज कम्पनी ले काम गर्दैछ भने हामी त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। र पारिपट्टि रहेको जुन चन्द्रम सुरुङमार्गको तपाईँले देख्नु भएको छ जुम्लिया दुईटा सुरुङमार्ग, यो चाहिँ उतापट्टि महादेवटार सुरुङमार्गको छेउबाट चाहिँ यो साइडमा निस्किन्छ, जसको लम्बाइ रहेको छ 2235 मिटर। अनि महादेवटार सुरुङमार्ग जुन यो फास्ट्यागकै सबैभन्दा लामो सुरुङमार्ग रहनेछ, जसको लम्बाइ रहनेछ 3300 मिटर लामो भने यसको बारेमा हामी अझ तपाईँलाई पूर्ण रूपमा जानकारी दिने कोसिसहरू हामी गर्नेछौँ। अनि चन्द्रम सुरुङमार्ग जुन चाइनिज कम्पनीले बनाउँदैछ त्यसको बारेमा पनि हामी तपाईँलाई अझ अगाडि गएर जानकारी दिने कोसिस गर्नेछौँ भने यहाँसम्म हामी आइपुग्दाखेरि तपाईँले देखिरहनु भएको छ अहिले यो डाइभर्जनमा छौँ हामी। यो डाइभर्जनबाट चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ भने भोलिको दिनमा यही बाटो चाहिँ ठ्याक्क फास्ट्यागको लागि प्रयोग हुनेछ।
अनि यहाँ तपाईँलाई हामी देखाउने कोसिस पनि गर्नेछौँ। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चन्द्रम सुरुङ मार्ग रहेको छ। अनि त्यहाँ इक्विपमेन्ट जुन बनाउने काम पनि त्यहाँ रहेको छ। अब हामी त्यहाँ चाहिँ जाँदैनौँ किनकि त्यो कन्फिडेन्सियल हुन्छ, त्यहाँ अगाडि गएर बनाइदिनु हुँदैन भिडियो, हामी त्यो चाहिँ गर्ने छैनौँ।
यो पारी देख्नु भएको चाहिँ सुरुङ मार्ग, जुन जुम्ले सुरुङ मार्ग देख्नु भएको छ, यो चाहिँ चन्द्रम सुरुङ मार्ग हो। यो मौरी भिरको तलपट्टि रहेको सुरुङ मार्ग रहेको छ भने हामी उता चन्द्रम सुरुङ मार्गको बारेमा नै कुरा गर्नेछौँ भने यो चाहिँ यतापट्टि रहेको जुन इप्पा खोलापट्टि रहेको चाहिँ चन्द्रम सुरुङ मार्ग हो। यो अहिले अन्डर कन्स्ट्रक्सनमा रहेको छ भने यहाँ तपाईँले ठुलो ऊ पनि देख्न सक्नुहुन्छ, जसको नाम रहेको छ क्रेन। क्रेनहरू यहाँ राखेको छ यहाँ पुलहरू हाल्नको लागि भने हामी यहाँ तपाईँलाई अझ देखाउने कोसिस पनि गरिरहेका छौँ भने पारी चाहिँ चन्द्रम सुरुङ मार्ग जुन अन्डर कन्स्ट्रक्सनमा रहेको छ भने माथि चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ यो जङ्गल, यो मौरी भिर भनिन्छ यसलाई। हामी तपाईँलाई यहीँबाट जुम गरेर यो भिडियोलाई देखाउने कोसिस गरेको छौँ, किनकि हामी त्यहाँ नजिक जान सक्दैनौँ। नजिक भनेको सेक्युरिटी रिजन पनि हुनसक्छ, त्यसको कारणले गर्दा चाहिँ हामी सकेसम्म त्यहाँ नजिक नगइकन चाहिँ तपाईँलाई देखाउने कोसिस गर्दछौँ। यो रहेको छ मौरी भिर, एकदम अग्लो भिर रहेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामीले कोसिस गरिरहेका छौँ देखाउनको लागि भने यता तलपट्टि साइडमा चाहिँ फेरि तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि डाइभर्जनहरू रहेको छ। यो तल तपाईँले देख्नुभएको चाहिँ दोभान हो, पारिपट्टि चाहिँ ललितपुर जिल्ला भने तल दोभान रहेको छ अनि यहाँ तल चाहिँ डाइभर्जनहरू रहेको छ। तपाईँलाई देखाउँदैछौँ हामी डाइभर्जन, जुन बाटो अहिले हामी यही बाटो प्रयोग गरेर चाहिँ हामी तपाईँलाई चन्द्रम सुरुङ मार्गसँगै अनि त्यसपछि माधवटार सुरुङ मार्ग पनि देखाउन जान्छौँ भने त्यहाँ पर रहेको छ। यो भिर रहेको छ, यसलाई काटेर तयारी अवस्थामा राखिएको छ भने भोलिको फास्ट्याग यहीँबाट अगाडि बढ्नेछ। अनि अहिले हामी भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा रहेका छौँ अनि वडा नम्बर 8बाट चाहिँ तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। अनि ऊ त्यो देखाइरहेको बाटो चाहिँ हामी अहिले त्यो बाटो हुँदै पनि जानेछौँ भने यहाँबाट चाहिँ अब हामी निस्किनुपर्ने हुन्छ। अनि बिस्तारै निस्किएर चाहिँ हामी अगाडिपट्टि के हुँदैछ, कस्तो हुँदैछ, त्यहाँको दृश्यहरू हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि यो बाटो हामी अब झर्नुपर्ने हुन्छ, यो पनि सबै हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अनि यो चाहिँ जुमिङ भ्यू हामी तपाईँलाई चन्द्रम सुरुङ मार्गको देखाउँदैछौँ। हेरेर अन्तिमसम्म साथ दिनुहोला साथीहरू। हामी यस ठाउँबाट अगाडि बढिसकेका छौँ साथीहरू। अब अगाडि बढेर हामी अझ अगाडि जानेछौँ। अनि यो चाहिँ अलिकति अप्ठ्यारो बाटो रहेको छ यहाँनिर चाहिँ, किनभने यो बाटोमा चाहिँ पुरै ग्राभलहरू रहेको छ। अनि ग्राभलमा चाहिँ बाइकको चक्का एकदमै चिप्लिने गर्दछ। त्यहाँमाथि आजको मेरो बाइकमा पनि टायरको हावा अलिकति बढी भएको कारणले गर्दा मलाई आफैलाई पनि चलाउन अलिकति अप्ठ्यारो अप्ठ्यारो फिलिङ भइरहेको छ। अब माथिपट्टि गएर हामी यसको हावा घटाउनेछौँ र अलिकति सजिलो बनाउनेछौँ भने यहाँनिर बाइक चिप्लिन सक्ने सम्भावना रहन्छ। त्यसैले पनि हामी बिस्तारो जानुपर्ने हुन्छ। अनि यो छेउछेउमा बारहरू राखिदिएको छ, यसले चाहिँ हेल्प गर्दछ भने बाई मिस्टेकली मेरो बाइक भित्तातिर गइसकेको छ, तर ठिक छ, भित्तातिर गएको त राम्रो है, भित्तातिर गएको त राम्रो हो चिप्लेर, तर छेउतिर गयो भने चाहिँ भन्न सकिन्न। यो चाहिँ डाइभर्जन रहेको छ। यो डाइभर्जन चाहिँ किन बनाइयो भन्दाखेरि चाहिँ जति पनि सामानहरू ल्याउन लान प्रयोग गरिन्छ त्यो चाहिँ यही डाइभर्जनबाट गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ यो डाइभर्जनहरू बनाइन्छ। अनि यो डाइभर्जनले लोकल गाडीहरू चढ्नलाई पनि हेल्प चाहिँ गर्छ, तर अहिलेलाई यो एरियामा चाहिँ लोकल गाडीहरू नचढ्ने हुँदा हामी यहाँबाट तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ भने तल हामी बगरतिर जाँदैछौँ। यो बगर बागमती नदीको बगर रहेको छ भने उताबाट इप्पा नदी आउँदैछ, त्यसको बारेमा पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अगाडि गएर के कस्तो हुँदैछ त्यहाँको बारेमा पनि हामी तपाईँलाई देखाउँछौँ। अन्तिमसम्म हेर्न नभुल्नुहोला। अनि यो चाहिँ एकदमै है त अचम्मको कुरा के छ भनेदेखि यतापट्टि बागमती नदी बगिरहेको छ, उतापट्टि चाहिँ इप्पा नदी। बागमती नदी कस्तो फोहोर छ भने इप्पा नदी चाहिँ म तपाईँलाई देखाउँछु है त कस्तो हुँदैछ, कति सफा छ भनेर चाहिँ अगाडि गइसकेपछि म तपाईँलाई देखाउने कोसिस गर्नेछु इप्पा नदीको बारेमा है। इप्पा नदी चाहिँ एकदमै सफा छ। सफा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यति राम्रो कल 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 नदी यता बग्छ भने पारिपट्टि बागमती नदी एकदमै फोहोर रहेको छ। यतापट्टि हामी अब रोकेर तपाईँलाई यहाँबाट देखाउँछौँ। यो जुन झोलुङ्गे पुल रहेको छ त्यसको ठ्याक्क अलिकति माथिपट्टि साइडमा चाहिँ यहाँ पुल बन्नेछ, जुन पुल चाहिँ यो चन्द्रम सुरुङ मार्ग र पारिपट्टि चाहिँ जोड्नेको लागि बनाइनेछ भने त्यहाँनिर चाहिँ माथिपट्टि पिलरहरू राख्न पनि सुरु गरिएको छ, जुन अहिले हामी त्यहाँ माथि गएर देखाउन सकेनौँ। तर यतापट्टि चाहिँ बागमती नदी रहेको छ भने हामी कोसिस गर्नेछौँ देखाउनको लागि। अब अगाडि जाउँ, यहाँबाट चाहिँ हामी तपाईँलाई देखाउँछौँ। यहाँनिर पहिला बोर्ड राखेको थियो, यहाँ भीमफेदी गाउँपालिका वडा नम्बर 8 भन्ने बोर्ड चाहिँ राखिएको थियो भने अहिले चाहिँ त्यो बोर्डहरू हटाइएको छ होइन, पानीले बगाएर लगेको छ खोलाले है त। खोलाले बगाएर लगेको कारणले गर्दाखेरि चाहिँ अहिले त्यो बोर्ड चाहिँ छैन। पहिला एकचोटि आउँदाखेरि चाहिँ हामी यहाँ बोर्ड देखेका थियौँ भने यो बाटो पनि उकालो छ, ठाडै उकालो, माथिबाट झर्दाखेरि चाहिँ एकदम गाह्रो छ भने यहाँबाट चढ्दाखेरि कोसिस गर्नेछौँ हामी।
तान्यो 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 तान्यो, ए प्रभु लड्ला भने डर यार। यो चाहिँ क्रसर राखिएको छ ताकि यही क्रसरबाट सामानहरू चाहिँ भोलि के गर्न सक्यो, प्रयोग गर्न सक्यो। यो चन्द्रम सुरुङको लागि भनेर बनाइएको यो क्रसर हो। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि ठुलो क्रसर, क्रेन होइन, सबै कुराहरू राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हामी छक्क परिरहेको नि। अहिले चाहिँ हामी यो पालि आउँदा चाहिँ सबै फिट भइसकेको छ।
यो डाइभर्जनहरू हिँड्नुपर्ने कारणले गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति अफरोडहरू छ है त। डाइभर्जनको कारणले गर्दाखेरि यसलाई हामी सर्भिस लेन पनि भन्ने गर्दछौँ भने अगाडि हामी जाँदैछौँ अनि तपाईँले यहाँ देख्नुभएको छ अर्को एउटा सामानहरू राख्ने ठाउँ आइपुगेको छ भने यो चाहिँ सम्पूर्ण सामानहरू है त। यो जुन कन्स्ट्रक्सनको लागि चाहिने जति पनि सामानहरू छन् यो सामानहरू चाहिँ सबै यहाँनिर राखिने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्याम्पहरू बनाइएको छ। यहाँ लिक्विडहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ राख्नु पर्ने हुन्छ, किनभने भित्र जुन माटोलाई चाहिँ रोक्ने खालको लिक्विडहरू त्यो केमिकलहरू हाल्नुपर्ने हुन्छ सिमेन्टमा, त्यो चाहिँ यहीँनिर राखिने गरिन्छ अनि यो प्रयोग गर्ने गरिन्छ। अहिलेलाई चाहिँ यहाँ तपाईँले एकदम शान्त देख्नुभएको कारण चाहिँ के हो भन्दाखेरि अहिले तिहार लागिरहेको छ अनि तिहारको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण जति पनि हाम्रो यहाँ काम गर्ने साथीहरू हुनुहुन्छ तिहारको लागि कतिजना छुट्टी बसिरहनु भएको होला, कतिजना खाना खान जानुभएको होला, त्यस कारणले गर्दा पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि मानिसहरू नभएको अनि यहाँ सम्पूर्ण सामानहरू यहीँ यत्रतत्र उहाँहरूले राख्नु भएको छ। अनि साथसाथै हामी अगाडि आएका छौँ, यो क्याम्प रहेको छ। यो क्याम्पमा चाहिँ यहाँको जुन चाइनिज कम्पनी रहेको छ, क्रेक कोबिक जोइन्ट भेन्चर कम्पनी रहेको छ। यो कम्पनी जसले बनाउँदैछ यो सुरुङ मार्ग, चन्द्रम सुरुङ मार्ग, उहाँहरूको आफ्नो कामदारहरू चाहिँ सम्पूर्ण उहाँहरू यहाँ बस्नुहुन्छ। धेरै ठुलो छ, हेर्नुहोस् है, धेरै ठुलो छ यो एउटा क्याम्प। यहीँ बसोबास गर्नुहुन्छ भने अहिले सायद खाना खाने बेला भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले देख्नुभएको छ, आइरहनु भएको छ उहाँहरू। अगाडि हामी अझै जानेछौँ अनि तपाईँहरूलाई देखाउने कोसिस पनि गर्नेछौँ कि कस्तो हुँदैछ चन्द्रम सुरुङ मार्गको बारेमा भने तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्दै हामी अझ अगाडि बढ्ने कोसिस पनि गरिरहेका छौँ। बाटो अप्ठ्यारो छ, धुलो उडिरहेको छ, तैपनि हामी अगाडि बढ्ने कोसिस चाहिँ हाम्रो जारी नै रहेको छ। अनि यो जुन हामीले सर्भिस लेनको कुरा गर्दै गर्दाखेरि चाहिँ इन फ्युचर यो बाटो चाहिँ लोकल मानिसहरूको लागि हिँड्नको लागि पनि यो बन्ने छ जस्तो हामीलाई लाग्छ, किनकि यो बाटो राम्रो बनेको छ भने अहिले यही बाटो प्रयोग गरेर सम्पूर्ण सामानहरू चाहिँ ल्याउने लाने काम पनि भइरहेको छ। अनि साथीहरू अहिले यहाँ चाहिँ मैले अलिकति बाइक अलिकति कुदाएर माथि ल्याउने कोसिस गरेँ, किनकि अलिक ठाडो उकालो छ, कतिपय ठाउँमा बाइकले तान्दैन पनि तपाईँहरू सबैजनालाई थाहा छ भने हामी कोसिस गर्छौँ जहाँसम्म बाइक पुग्छ पुगोस् भनेर भने यो बाटो चाहिँ पछिको लागि त्यो देख्न सक्नुहुन्छ। सर्भिस लेन बनाउँदा पनि जुन कम्पनीहरूले बनाइरहेको छ एकदमै राम्रोसँग बनाइरहेको छ। यो बाटो फ्युचरको लागि पनि प्रयोग हुने बाटो भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो बाटोलाई राम्रोसँग बनाउने काम पनि भइरहेको छ। अहिले चाहिँ हामी यो सम्पूर्ण यो सामानहरू राख्ने ठाउँतिर आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो यो चिप्सहरू यहाँ राखिएको छ। यही चिप्सहरू प्रयोग गरेर यो सुरुङ मार्गमा चाहिँ कामहरू गरिन्छ। त्यसको ठाउँमा हामी आइपुगेका छौँ भने यतापट्टि तपाईँले देख्नुहुन्छ ठुलो डोजर राखिएको छ, यहाँ चिप्सहरू छ। अब क्याम्प पनि अगाडि रहेको छ फेरि होइन, दुईतिर सुरुङ मार्ग भएको कारणले गर्दाखेरि चाहिँ दुईतिरबाटै खनिरहेको कारणले गर्दाखेरि चाहिँ अहिले सुरुङ मार्गमा दुईतिरै क्याम्प बनाएर चाहिँ राखिएको हामी तपाईँलाई देखाउँदैछौँ। दुईतिरै क्याम्प बनाएर राखिएको छ भने यहाँ क्याम्प देख्नुहुन्छ तपाईँले, क्याम्प रहेको छ अगाडि भने हामी अझ अगाडि बढ्ने कोसिस गर्नेछौँ। जुन तपाईँले पारी देख्नु भएको छ यो चाहिँ महादेवटार सुरुङ मार्ग हो। हामी यो महादेवटार सुरुङ मार्ग चाहिँ किन नजिक गएर नखिचेको होला भन्ने पनि तपाईँहरूलाई लागिरहेको होला। महादेवटार सुरुङ मार्ग जानको लागि चाहिँ बाटो माथि त्यहाँ तपाईँले देखिरहनु भएको छ यो त्यो बाटो चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ हामी त्यहाँ जान सकेका छैनौँ भने त्यहाँ कन्फिडेन्सियली पनि जान अलाउड नभएको कारणले पनि हामी गएका छैनौँ। अनि तपाईँलाई हामी त्यहाँ जाने बाटो तपाईँलाई देखाउने कोसिस गर्नेछु। यता यसरी देख्न सक्नुहुन्छ, यो तपाईँले उता माथिबाट देख्दै आउनुभएको छ धर्कै धर्का रहेको त्यो बाटो। त्यो बाटो चाहिँ पहिरो गएको कारणले गर्दा चाहिँ बन्द छ। हामी अघिल्लोचोटि त्यहाँ माथि जाने प्रयास गरेका थियौँ भने त्यो बाटो चाहिँ बन्द रहेको कारणले गर्दा चाहिँ हामी त्यहाँ माथि जान सकेनौँ भने तपाईँले देख्न सक्नुहुन्छ त्यो जोखिम युक्त बाटो छ। साथसाथै त्यो बाटो चाहिँ त्यहाँबाट चाहिँ जाने भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ माथि जान सकेनौँ। त्यही कारणले पनि हामी माथिसम्म नपुगेको कारणले हामीले त्यहाँको बारेमा देखाउन सकेनौँ भने यतापट्टि हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। यो मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा पर्ने भएकोले यो चाहिँ हामी तपाईँलाई देखाउने कोसिस पनि यहाँबाट गरिरहेका छौँ।
अहिले हामी ठ्याक्कै यो महादेवटार भन्ने ठाउँ आइपुगेका छौँ। अनि तपाईँलाई थाहा छ होला महादेवटार भनेको हाम्रो भीमफेदी गाउँपालिका अन्तर्गत पर्न आउँछ भने मकवानपुर जिल्ला। अनि यो पारिरहेको छ महादेवटार सुरुङ मार्ग, जुन यो फास्ट्याग मध्येकै सबभन्दा लामो सुरुङ मार्गमा हामी गन्छौँ भने यसको लम्बाइ रहेको छ 3300 प्लस मिटर रहेको छ, 3335 मिटर भने यो जुन बनाउँदै गरिरहेको छ यो कम्पनीले, यो चाहिँ बन्दैछ अहिले पनि अन्डर कन्स्ट्रक्सन भनेर हामीले जानकारी पाएका छौँ भने यो महादेवटार भन्ने सुरुङ मार्ग जानलाई चाहिँ हामी यसरी यो बाटोहरू प्रयोग गर्नुपर्ने हुन्छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ यो एरियामा हामी यसरी आउँछौँ। अनि यतापट्टि रहेको छ यही यो चाहिँ चन्द्रम सुरुङ मार्ग बनाउने कम्पनी रहेको छ भने त्यो पारिपट्टि महादेवटार सुरुङ मार्ग बनाउने कम्पनी छुट्टै रहेको छ। अनि यो जुन तपाईँले देख्नुभएको छ यो चन्द्रम सुरुङ मार्गको लागि यो बनाइएको जुन रहेको छ, यो रहेको छ क्रेक कोबेक जोइन्ट भेन्चर कम्पनी रहेको छ भने चाइनिज कम्पनी रहेको छ। यो नेपाल आर्मीको मातहतमा चाइनिज कम्पनीहरूले विभिन्न ठाउँमा कामहरू गरिरहेको हामी तपाईँलाई देखाउँदैछौँ भने यहाँबाट यसरी गएर चाहिँ यो बाटो हुँदै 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 यसरी त्यहाँ पुल बन्नेछ, त्यहाँबाट त्यहाँ पनि पुल राखिनेछ भने यसरी यहाँ पुलै हालेर अनि यहाँबाट यसरी माथिसम्म हुँदै अनि यो चन्द्रम सुरुङ मार्ग हुँदै महादेवटार सुरुङ मार्ग पुर्याउने बाटो चाहिँ बनाइनेछ। यसरी चाहिँ यहाँनिर रहेको छ भने यो 13 प्याकेजमध्ये एक प्याकेजमा चाहिँ महादेवटार सुरुङ मार्ग र अर्को प्याकेजमा चाहिँ चन्द्रम सुरुङ मार्गको कामहरू भइरहेको छ।
हामी त्यहाँबाट निस्केर हिँडिसकेका छौँ साथीहरू। अब यहाँबाट अगाडि हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो चाहिँ जुन चन्द्रम सुरुङ मार्ग बनाउने कम्पनी रहेछ क्रेक कोबे कम्पनीको, यो चाहिँ यहाँनिर रहेको यो सम्पूर्ण यो इन्फ्रास्ट्रक्चरहरू बनाउने ठाउँ हो। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ विभिन्न सिमेन्टहरू यहीँ घोलिन्छ, सबै मसालाहरू यहीँ बनाइन्छ भने विभिन्न इक्विपमेन्टहरू यहीँ रहेको छ। अहिले चाहिँ खाना खान जाने बेला भएको कारणले गर्दाखेरि होला सम्पूर्ण मानिसहरू चाहिँ अहिले खाना खान जानुभएको जस्तो मलाई लाग्छ। यहाँ केही पनि कामहरू चलेको छैन, सबै कुराहरू चाहिँ स्थगित राखेको छ। एक दोस्रो भनेको चाहिँ सबैजना तिहार मनाउन पनि गएको हुन सक्नुहुन्छ। तिहार अब मनाउनै पर्यो, तिहार नै त हो नि होइन, तिहार त विशेष प्रोग्राम हो नि त, तिहार पनि मनाउनु पर्छ। त्यस कारणले गर्दाखेरि पनि सबैजना तिहार मनाउनु गएको कारणले गर्दाखेरि पनि यहाँनिर अहिले तपाईँले देख्न सक्नुहुन्छ हामी चन्द्रम सुरुङ मार्गको नजिक पुगिसकेका छौँ भने हामी तपाईँलाई त्यहाँबाट पनि अझ देखाउने कोसिसहरू गर्नेछौँ। जुन 2235 मिटर रहेको यो सुरुङ मार्ग चन्द्रम सुरुङ मार्गको हामी ठ्याक्क यो छेउमा आइपुगेका छौँ। तलबाट गाडी आउँदै गरेको कारणले चाहिँ हामी यहाँ रोकेर हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यो सुरुङ मार्गको कुरा गर्नुपर्दा यो सकिनुपर्ने डेट चाहिँ 2027सम्म रहेको छ भने अहिले एकदम जोरतोरका साथ यसको काम भइरहेको छ। समयमै यसलाई सकाउनको लागि भनेर होला कम्पनीहरू एकदम लागि परेर चाहिँ गर्दै हुनुहुन्छ भने यसलाई अहिले हामीले अन्डर कन्स्ट्रक्सनको रूपमा लिन सक्छौँ। अनि साथसाथै तपाईँहरूलाई जानकारी गराउँ, धेद्रे र लेनडाँडाको सुरुङ मार्ग यसअघि नै पहिल्यै के भइसकेको छ, ब्रेक थ्रु भएर अहिले त्यसको भित्रको जुन इम्प्रुभमेन्ट गर्नुपर्ने कामहरू छ त्यो चाहिँ अहिले भइरहेको छ। हामीले अहिले तपाईँलाई यहाँ चन्द्रम सुरुङ मार्गको ठ्याक्कै अगाडिको भ्यूबाट हामी देखाउने कोसिस गरिरहेका छौँ। हामी माथि गएका छैनौँ यता महादेवटारपट्टि, यहाँबाट यो देखाउने कोसिसहरू हामीले तपाईँलाई गरिरहेका छौँ भने यो देख्नुभएको छ जुम्ल्या जुन सुरुङ मार्ग, यही यो अहिले जुन हामी यहाँ उभिरहेका छौँ यहीँनिर यसकै माथिपट्टि चाहिँ पुलहरू हालेर चाहिँ माथि महादेवटार सुरुङ मार्गमा जोडाउने जुन लक्ष्य रहेको छ त्यो इन फ्युचर चाहिँ सबै कुराहरू पुरा होला। अहिले चाहिँ तपाईँहरूलाई हामीले यहाँबाट चन्द्रम सुरुङ मार्गको दृश्यहरू देखाउँदैछौँ। हामी तपाईँहरूलाई यहाँबाट जहाँ जाँदै तपाईँलाई यो पिल्लरहरू कहाँनिर छ अनि कहाँनिर बन्द छ भनेर पनि हामी देखाउने कोसिस गर्नेछौँ। यहाँ सेफ्टीको लागि सम्पूर्ण यहाँनिर फोटो राखिदिएको छ भने यहाँ देख्न सक्नुहुन्छ यो डाइसहरू राखेर यहाँ पिल्लर हालिएको छ यतापट्टि भने तपाईँले तल दुईवटा पायलहरू देख्न सक्नुहुन्छ, यतापट्टि पायलहरू राख्ने काम भइरहेको छ। अनि यहाँ पनि तपाईँले देखिरहनु भएको छ यो पनि पायलहरू हाल्ने काम भइसकेको छ भने यो देखिरहनु भएको यो चाहिँ पुलको लागि हालिएको, यो यति सानो हुँदैन, यो अग्लो हुन्छ भने अहिले तत्कालको लागि चाहिँ यति नै बनाएर यो छोडिएको छ। कारण के भन्दाखेरि माथि सुरुङ मार्ग सकिसकेपछि सायद यसलाई बढाउने होला भनेर पनि हामी बुझ्न सक्छौँ।
अहिले चाहिँ हामी यो तल आइसकेका छौँ, यो भीमफेदी गाउँपालिकाको अलिकति तलपट्टि भागमा चन्दन सुरुङ मार्ग तपाईँले त्यहाँ देखिरहनु भएको छ भने यतापट्टि रहेको छ यो जुन क्याम्पहरू राखेको, जुन ठुल्ठुलो इक्विपमेन्टहरू राखेको ठाउँ तपाईँले माथि देख्न सक्नुहुन्छ भने यतापट्टि रहेको छ पारिपट्टि त्यो ठुलो डाँडा देखिएको डाँडा रहेको छ, त्यो चाहिँ ललितपुर जिल्ला हो त्यो भने हामी यहाँबाट तपाईँलाई देखाउँदैछौँ। यो भिडियो तपाईँलाई कस्तो लागेको छ, यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो माथिबाट चाहिँ यो चाहिँ महादेवटार सुरुङ मार्ग जाने बाटो हो भने अहिले त्यो बाटो चाहिँ हामीलाई लगभग लगभग अलाउड गरिएको छैन भने माथि माथि पुल बनाउनको लागि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुल बनाउनको लागि पिल्लरहरू राख्ने कामहरू त्यहाँ भइरहेको छ भने यो एरिया चाहिँ अलिकति जटिल एरिया रहेको छ। ठुलो ठुलो पुलहरू हालेर चाहिँ बाटो बनाउनु पर्ने भएको कारणले गर्दा चाहिँ यो एरिया अलिक जटिल एरिया रहेको छ भने हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। र तपाईँलाई भिडियो कस्तो लागिरहेको छ साथीहरू, र आजको यो भिडियोमा हामीले तपाईँहरूलाई यहाँको बारेमा बोलिरहँदाखेरि, यहाँको बारेमा भनिरहँदाखेरि चाहिँ हामीले तपाईँहरूलाई चन्द्रम सुरुङ मार्ग, चन्द्रम सुरुङ मार्ग सँगसँगै इपा बेसीको बारेमा हामीले तपाईँलाई देखायौँ कस्तो लागेको छ, हामीले डिटेलिङ गर्न खोजिरहेका छौँ। अनि यो चन्द्रम सुरुङ मार्ग बनाउँदैछ क्रेक कोबेक भन्ने कम्पनीले, अनि महादेवटार सुरुङ मार्ग बनाउँदैछ अर्को कम्पनीले, त्यसको बारेमा पनि हामी तपाईँलाई अर्को भिडियोमा जानकारी दिने कोसिस गर्नेछौँ भने अब हामी यहाँबाट छुट्नेछौँ। अनि तपाईँलाई कस्तो लागिरहेको छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति एकदमै धेरै धन्यवाद छ। नयाँ कोही हुनुहुन्छ भने तपाईँको एक सब्सक्राइबर हामी चाहन्छौँ, हामी एकदमै नजिक छौँ 1K को। सो तपाईँहरू एक एकजनाले सब्सक्राइब गरिदिनु भयो भने पनि चाँडै नै 1K पुग्नेछ भने हामीलाई अलिकति यसले हामीलाई मोटिभेसन गर्नेछ कि हामी अझ बेस्ट भिडियो बनाऊँ, अझ तपाईँहरूको लागि भनेर खटौँ भन्ने हामीलाई सहायता गर्नेछ भने हामी त्यही अनुरोध गर्न चाहन्छौँ। र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई लागेको कुराहरू, मनमा लागेको कुराहरू तपाईँले कमेन्ट गर्नुहोला। अनि साथसाथै हामी त्यही भन्न चाहन्छौँ भने अर्को भिडियोमा हामी तपाईँलाई लेनडाँडा त्यसपछि सिपी सिक्ससम्म हामी पुग्ने कोसिस गर्नेछौँ अर्को भिडियोमा। सो तपाईँहरूले अन्तिमसम्म हेर्न साथ दिनुहोला भने अर्को भिडियोमा हामी भेट्ने बाचा गर्दै यो भिडियोको लागि हामी यहाँ अन्त्य गर्न चाहन्छौँ। सबैजनालाई नमस्ते, बाई बाई, बाई बाई।